काठमाडौँको मेयरले काम गरेर देखाए, उसलाई बालेनलाई मानेको होइन, कामलाई मानेको जनताले कामलाई मानेको। त्यसले गर्दाखेरि बच्चाहरू युवाहरूलाई पनि ठेलमठेल भयो, अलि व्यवस्थित भएन। यसलाई व्यवस्थित रूपमा नेपाल सरकारले सञ्चालन गरोस्। कुरा बचपन केटा बच्चाहरूलाई मिठाई दिएर फका जस्तै कुरो सम्पन्न नभइकन यो गर्नु हुँदैन थियो।
तर उनको लागि वडाध्यक्षले यहीँ सङ्कटा मन्दिरको वडाध्यक्षले के अरे उनले बनाइरहेको चाहिँ बार काटे, बार काटेर हुर्राए।
नमस्कार दर्शकबिन, म पवन परियार। केपी ओलीले उद्घाटन गरेको यो धरहरा हो र केपी ओलीकै पालामा यो बनेको धरहरा आज माथि जुन आज पहिलो दिन हो, माथि जनताहरूले बालेनका समर्थकहरूले माथि टुप्पोबाटै बालेन बालेन भन्दै हुटिङ लगाएर बालेन नामलाई आह्वान गरिरहेका छन्। दर्शकबिन, बालेनको विषयमा एकदमै समर्थकहरू मच्चिरहेका छन्। जनताहरूको भनाइ के रहेको छ त? धरहराको आजको भिड कस्तो छ? माहौल माथिबाट धरहरा माथि आएर चढ्दै गर्दाखेरिको अनुभव कस्तो रह्यो?
यहाँको स्थिति हेर्दाखेरि बरु भद्रगोल देखेँ, अलि व्यवस्थित पाइनँ। खचाखच तैँछाड मैछाड भएर चाहिँ यहाँका बुढाबुढी बच्चाहरू युवाहरूलाई पनि ठेलमठेल भयो, अलि व्यवस्थित भएन। यसलाई व्यवस्थित रूपमा नेपाल सरकारले सञ्चालन गरोस्। धरहरा बनाउनु विश्वभरिका मानिसहरूलाई देखाउनु अति राम्रो हो, तर अलिक व्यवस्थित तरिकाले चाहिँ देखाउनु पर्यो, सबैलाई सुविधाजनक होस्। यस्तो के अरे साँडेको मिचाइ नहोस्, मान्छेले सहजले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ यो चाहिँ धरहराको निर्माण कार्य सम्पन्न नभई सञ्चालन गर्नुभएको भन्ने आरोप छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ अलिकति के अरे अलिकति बचपन कुरा, बचपन केटा बच्चाहरूलाई मिठाई दिएर फका जस्तै कुरो सम्पन्न नभइकन यो गर्नु हुँदैन थियो। यो पहिले नै उद्घाटन गर्नु अलिकति यहाँ गलत भएको छ, गलत भएको छ। हजुर हजुर हो, हतारमा काम भयो, आफ्नो नाउँ देखाउनु होला, प्रचार गर्नु होला, त्यो गर्नु ठिक होइन। काम गरेर देखाउनुपर्छ, मुखले बोलेर हुँदैन। सबभन्दा मान्यता कामलाई दिनुपर्छ। जसरी एउटा काठमाडौँको मेयरले काम गरेर देखाए, उसलाई बालेनलाई मानेको होइन, कामलाई मानेको जनताले कामलाई मानेको। त्यसले गर्दाखेरि हामीले कामलाई महत्त्व दिनुपर्छ। सबभन्दा ठुलो काम हो, मान्छेलाई कामले चिनाउँछ, काम गर्नुपर्छ, देखाउनुपर्छ, बोलेर होइन, कामले काम गरेर मान्छेलाई चिनाउँछ, काम गरेर चिनाउनुपर्छ।
महानगरका मेयर बालेन्द्र शाह कस्तो लाग्छ?
हजुर,
बालेन शाह कस्तो लाग्छ?
एकदम सही छ, ठिक छ, एकदम ठिक छ, ठिक छ केटा, ठिक छ, ऊ ठिक, एकदम ठिक तरिका, एकदम ठिक काम गरेछ, उसले जे गरेछ ठिक गरिरहेछ, ए ठिक गरिरहेछ, एकदम ठिक गरिरहेछ।
केमा आएर चढ्नु भयो?
हजुर
केमा चढ्नु?
हजुर, नेपाल आमाको जय, काठमाडौँ नगर पालिकाका मेयर बालेनको जय।
बालन दाइ जस्तो त राम्रो मान्छे आजदेखि आजसम्म आएकै छैन यार नेपालमा। एकदम चिरफार गरेर कुरा गर्नुहुन्छ।
तर कतिजनाले के गर्यो भने बालेन सरकार आएपछि मात्र धरहराको चाहिँ पार्किङ खुल्यो। कतिजना आए, कति नेता आए, कतिले गरे, तर त्यो कसैले गरेन। तर बालेनले आएर एउटा धरहराको चाहिँ घर खोल्नुपर्छ भनेर उनले खोले। के भन्दाखेरि पार्किङ निःशुल्क खोले। त्यहाँबाट गएर सङ्कटा मन्दिर बनाउँछु भनेर उनले लागि परे। तर उनको लागि वडाध्यक्षले यहीँ सङ्कटा मन्दिरको वडाध्यक्षले के अरे उनले बनाइरहेको चाहिँ बार काटे, बार काटेर हुर्राए। तर फेरि उनले लागि परे बालेनले। त्यसै गरी अर्को नेता आए, अर्कोले पनि बालेनकै खुवाइरहने। तर सबैजनाले बालेनलाई मान्नै पर्छ। किन भन्दाखेरि बालेनले एक नम्बरमा के गरे भने फुटपाथको चाहिँ रक्षा गरे उनले, किनकि आफ्नो हित हारेनन्, कसैलाई ठगेनन्, केही गल्ती काम गरेनन्।
किनकि उनले गरे, किनकि आफ्नो देशको लागि जोगाउनु पर्छ भनेर कोहीसँग एक रुपियाँ पनि घुस मागेनन्।
एकदम म पहिलोचोटि भएको हुनाले पनि अब एकदम राम्रो भयो होइन। अब कस्तो भने अनौठो लाग्यो कि अब पुरै यहाँबाट काठमाडौँ पुरै देखिँदो रहेछ अनि एकदम रमणीय, अब हावा पनि चिसो आइरहेछ होइन। अब यत्रो घुइँचो छ, अब सबैलाई एउटा खुसी यहाँ के हो थियो भने चाहिँ यहाँ टपमा पुगेर एकचोटि हेर्ने। पहिलाको धरहरा अलि सानो पनि थियो, यो अलि ठुलो पनि छ र अलि मजबुत पनि बनेको हुनाले अलि खतरामुक्त पनि लाग्यो। अब पहिलाको भनेको प्राचीन जो बनेको थियो नि, जो राजा महाराजाहरूले बनाउनु भएको थियो सभ्यता, अब त्यस्तो नभए पनि त्योभन्दा अब बेटर। अब पुरै यहाँ काठमाडौँवासी नै स्वतन्त्र जिल्लादेखि लिएर देश विदेशका पाहुनाहरूले पनि एउटा यस्तो यहाँबाट यो दृश्य हेर्दाखेरि अनौठो लाग्ने कि पुरै अल काठमाडौँ देखिरहेको छ नि त हामीले।
कस्तो सुविधा चाहिँ के के पाउनुभयो त चढ्दै गर्दाखेरि यो चढ्नलाई?
सुविधा ठिकै छ, त्यस्तो केही अप्ठ्यारो छैन, सुविधा राम्रै छ। अब मलाई चाहिँ अप्ठ्यारो लागेन। अब लिफ्टबाट अब बुढापाका बालबच्चाहरूलाई लिफ्टबाटै राम्रो होला, किनकि 22 तला रहेछ होइन। मैले ठ्याक्कै यहाँ आउँदाखेरि 22 तला रहेछ। त्यही भएर पनि अब हामी जवानहरूलाई त अलिकति सजिलो नै छ भनौँ न सिँढीबाट आउन, तर बालबच्चा र बुढापाकालाई अलिकति अब लिफ्टबाट सुविधा त्यस्तो गरिदियो भए हुन्थ्यो। तर लिफ्टमा पनि एकदम घुइँचो थियो कि अब युवाहरू पनि त्यहाँ चढिरहेको थिए। अब त्यो पनि अलिक बुझ्नुपर्छ, हामीले सचेत हुनुपर्छ।
हस्।